पार्टी छाडेर गएका नेतामाथि निर्णय गर्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै। साथीहरू, हाम्रो जिन्दगीको यो अन्तिम र निर्णायक लडाईँ हुनेछ। रामकुमारी झाँक्री। केपी ओलीले गुटगत र स्वेच्छाचारी ढङ्गले पार्टी विधान मिचेर निर्जलात्त प्रस्तुत गरे भीम रावल। खनाल नेपाल समूहले भन्यो, ओलीको एकल निर्णय मान्न सकिन्न। ओलीको मूर्खतापूर्ण निर्णय मान्दैनौ घनश्याम भूषाल। ओलीको कदमपछि माधव नेपाल समूहले बोलायो स्थायी कमिटिको आकस्मिक बैठक। एमालेको महाधिवेशन आउँदो मङ्सिर 2 देखि। एमालेमा ओलीको निर्णय, महासचिव बाहेक सबै पदाधिकारी खारेज। सर्वोच्चको न्यायाधीशमा कुमार चुडाल र सुवेदी सिफारिस। कृषिमा विदेशी लगानीबारे छलफल गर्न संसदीय समितिले मन्त्रीलाई बोलायो। कतारमा सुरक्षा गार्ड पठाउन सरकारी स्तरमा सम्झौता गर्ने। बादलहरूलाई प्रचण्डको सन्देश, माओवादीमा फर्किनु पर्दैन, उतै बसे हुन्छ। अमेरिकामा नेपाली ड्राइभरमाथि दुर्व्यवहार गर्ने महिला पक्राउ। पाकिस्तान अदालतले दियो टिकटकमाथि प्रतिबन्ध। ओली पक्षमा लागेका पूर्व माओवादी नेतालाई फर्काउन पहल गरिँदैन प्रचण्ड। दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। हाम्रो जिन्दगीको यो अन्तिम र निर्णायक लडाईँ हुनेछ रामकुमारी झाँक्री। झलनाथ खनाल माधव नेपाल पक्षलाई व्यवस्था गरेर अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्व तहमा गरेको हेरफेरपछि नेकपा एमाले भित्र पुनः विवाद चर्किएको छ। केपी ओलीको कदम विरुद्ध नेकपा एमालेका अधिकांश नेताहरूले एकअर्काको आलोचना गरिरहेका छन्। एमालेकी नेत्री रामकुमारी झाँक्रीले शुक्रबार साँझ सामाजिक सञ्जालमा लेखेर कडा चेतावनी दिएकी छिन्। उनले अब जिन्दगीको अन्तिम र निर्णायक आन्दोलन हुने बताएकी छिन्। जे भइरहेको छ यो एकदमै गलत हो। विधान विपरीतको यो ज्यादती हो। कम्युनिस्ट आन्दोलनको विसर्जन हो, उनले लेखेकी छन्। तर हामी यो आन्दोलनलाई यत्तिकै विसर्जन हुन दिने छैनौँ। यसको कानुनी उपचार र राजनीतिक प्रतिवाद दुवै गर्नेछौँ। साथीहरू, हाम्रो जिन्दगीको यो अन्तिम र निर्णायक लडाईँ हुनेछ। पार्टी छाडेर गएका नेतामाथि निर्णय गर्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै। पार्टी छाडेर एमालेको केपी ओली समूहमा गएका नेतामाथि निर्णय गर्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दैछ। पछिल्लो राजनीतिक अवस्था, सत्ता समीकरण र पार्टी छाडेर हिँडेका नेताका विषयमा छलफल गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार स्थायी कमिटी बैठक बोलाएको एक सदस्यले जानकारी दिए। बैठक 9 बजेपछि पेरिस डाँडामा बस्दैछ। सर्वोच्चको फैसलाले एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा बदल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द्र थापा, प्रभु शाह, गौरीशङ्कर थारू, टङ्क आङबुहाङ, दरिधाम न्यौपाने, दिनेश पन्थी, धर्मराज रेग्मी, दावा लामा र चन्द्रबहादुर खड्का लगायतका नेता एमालेमै क्रियाशील भएका छन्। आजको बैठकमा पार्टी छाडेर हिँड्नेमाथि के गर्ने भन्ने विषयमा प्रक्रिया अगाडि बढाइने ती नेताले बताए। पार्टी छाडेर हिँड्नेलाई यथाशीघ्र घर फर्कन भन्छौँ। उहाँहरूले मान्नु भएन भने पार्टी विधान अनुसार अगाडि बढ्नेछौँ। यसको निर्णय आजको बैठकले गर्नेछ, ती सदस्यले भने। केपी ओलीले गुटगत र स्वेच्छाचारी ढङ्गले पार्टी विधान मिचेर निर्जलत्त प्रस्तुत गरे भीम रावल। केपी ओलीले गुटगत र स्वेच्छाचारी ढङ्गले पार्टीको विधान मिचेर निर्जलात्ता प्रस्तुत गरेको टिप्पणी गरेका छन्। शुक्रबार साँझ नयाँ बानेश्वरमा बसेको खनाल नेपाल समूहको भेलापछि सञ्चारकर्मीसँग बोल्दै नेता भीम रावलले पार्टीको विधान विपरीत काम गर्ने केपी ओलीको निर्णयको विरोध गर्न पार्टी नेता कार्यकर्तालाई आह्वान समेत गरेका छन्। गृहमन्त्री रामबहादुर थापा बदल लगायत प्रति लक्षित गर्दै पदका लागि 6-7 वटा पार्टी चरेकालाई पार्टीमा स्वागत गरेर पार्टीका शीर्ष नेताहरूलाई अपमान गरेको बताए। उनले ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाएको भन्दै त्यसको निन्दा पनि गर्नुपर्ने बताए। ओली पक्षमा लागेका पूर्व माओवादी नेतालाई फर्काउन पहल गर्दिन प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनका क्रममा सहकर्मीहरू फेरबदल भइरहने भएकाले ओली पक्षमा लागेका पूर्व माओवादी नेताहरूलाई फर्काउन पहल नगर्ने बताएका छन्। बुटवलमा माओवादी केन्द्रका पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै आफूलाई छाडेर गएकाहरूले आफ्नो विश्वास र भरोसा तोडेको उनले बताए। प्रचण्डले पूर्व माओवादी नेताहरू रामबहादुर थापा बदल, लेखराज भट्ट, टोपबहादुर रायमाझी लगायतका नेताहरू एमालेमा बसेको प्रति गुनासो गर्दै आन्दोलनमा यस्तो हुनु सामान्य विषय भएको बताए। अध्यक्ष प्रचण्डले विगतमा आफूले उनीहरूप्रति धेरै विश्वास र भरोसा गरे पनि भरोसा तोडेकाले अब फर्काउन पहल नगर्ने बताए। अध्यक्ष प्रचण्डले आफूलाई साथ दिनेहरू पछाडि राखेर मन्त्री बनाएकाहरूले नै धोका दिएको बताए। विगतमा आफ्नै नजिक भएका साथीहरूलाई बाहिर राखेर भए पनि 2-3 जना भएकाहरूलाई फकाएर मन्त्री बनाउनु मेरो गल्ती थियो, उनले भने। कतारमा सुरक्षा गार्ड पठाउन सरकारी स्तरमा सम्झौता गर्ने तयारी। सरकारले नेपालबाट 2022मा कतारमा हुन गइरहेको विश्वकप फुटबल प्रतियोगितामा आवश्यक पर्ने सुरक्षा गार्ड पठाउन कतार सरकारसँग सरकारी स्तरको G2G सम्झौता गर्न लागेको बताएको छ। तर G2Gका लागि अहिलेसम्म प्रारम्भिक तवरको त्रिपक्षीय छलफल सुरु भएको छैन। कोरिया, इजरायल र जापानसँग सरकारी स्तरबाट श्रमिक पठाउन G2G गरेको सरकारले कतारसँग सुरक्षा गार्डको भर्तीमा पनि त्यही मोडालिटी अपनाउन खोजेको बताएको छ। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरीले G2Gका लागि प्रारम्भिक तवरमा समेत छलफल र तयारी नै अघि नबढी यसबारे बोलेपछि श्रम मन्त्रालयभित्र अन्यल बढेको छ। कृषिमा विदेशी लगानीबारे छलफल गर्न सांसदीय समितिले मन्त्रीलाई बोलायो। कृषिमा विदेशी लगानी खुला गरेकामा सांसदहरूले आपत्ति जनाएका छन्। शुक्रबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा सांसदहरूले सरकारले सांसदीय समितिको निर्देशन ल्याएर विदेशी लगानी खुला गरेको भन्दै विरोध जनाएका हुन्। छलफलपछि समितिले विदेशी लगानी खुला गरेको विषयमा जवाफ माग्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र सचिवलाई समितिमा झिकाउने निर्णय पनि गरेको छ। चैत 4 गते बस्ने बैठकमा उहाँहरूले झिकाउने निर्णय भएको छ। सांसदीय समितिको निर्णय ल्याएर कृषिमा विदेशी लगानी किन खोलिएको भन्ने जवाफ माग्छौँ, समिति सभापति विमल श्रीवास्तवले भने। लामो छलफलपछि कृषिमा विदेशी लगानी रोक्ने निर्णय भए पनि सरकारले त्यसलाई नमानेको श्रीवास्तवले बताए। एमालेमा महासचिव बाहेक सबै पदाधिकारी खारेज गर्ने ओलीको निर्णय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महासचिव बाहेक सबै पदाधिकारीलाई हटाएका छन्। साथै माओवादी केन्द्रबाट आएका रामबहादुर थापा बदललाई बागमती प्रदेशको इन्चार्ज तोकेका छन्। असार 2071मा भएको एमालेको नवौं महाधिवेशनबाट ओली अध्यक्षमा निर्वाचित भएका थिए। उपाध्यक्षमा विद्या भण्डारी, वामदेव गौतम, युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य र भीम रावल, महासचिवमा ईश्वर पोखरेल, उपमहासचिवमा विष्णु पौडेल र घनश्याम भूषाल तथा सचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावाली, भीम आचार्य, योगेश भट्टराई र गोकर्ण विष्ट चुनिएका थिए। 3 जेठ 2075मा एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछि ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष तथा विष्णु पौडेल महासचिव बने। नेकपामा वामदेवलाई उपाध्यक्ष मनोनित गरिएको थियो। 5 पुसमा प्रधानमन्त्री ओलीको सिफारिसमा सांसद विघटन भएसँगै नेकपा ओली र प्रचण्ड माधव समूहमा विभाजित भए। त्यसको आधिकारिकता विवाद नटुङ्गिँदै 23 फागुनमा सर्वोच्चले नेकपा खारेज गर्दै एमाले र माओवादी बिउत्याउने फैसला सुनायो। एमालेको महाधिवेशन आउँदो मङ्सिर 2 देखि। नेकपा एमालेको 10औं महाधिवेशन आउँदो मङ्सिर 2 देखि 6 गतेसम्म हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार सरकारी निवास बालुवाटारमा आफू निकट नेताहरूको बैठक राखेर महाधिवेशनको मिति तोक्ने निर्णय गरेका हुन्। उक्त बैठकले माधव कुमार नेपाल पक्षका केही नेताहरूको जिम्मेवारी खोसेको छ भने पार्टीको महासचिव बाहेक अरू पदाधिकारी हटाउने निर्णय गरेको एक नेताले जानकारी दिए। ओलीको मूर्खतापूर्ण निर्णय मान्दैनौँ घनश्याम भूषाल। नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले महाधिवेशनबाट निर्वाचित सचिव बाहेकका पदाधिकारी हटाउने र माधव कुमार नेपाल पक्षीय नेताहरूको जिम्मेवारी खोस्ने अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई मूर्खतापूर्ण कदम भनेका छन्। ओलीले आफ्नो पक्षका नेताहरूको बैठक राखेर दशौं महाधिवेशनको मिति तोक्नुका साथै महासचिव बाहेकका पदाधिकारी हटाएका छन्। उनले माधव नेपाल पक्षीय नेताहरूको जिम्मेवारी खोज्नुका साथै माओवादी केन्द्रबाट आएका रामबहादुर थापा बदल समूहका 22 नेतालाई केन्द्रीय सदस्य मनोनित गरेका छन्। यसबारे प्रतिक्रिया दिँदै माधव नेपाल पक्षीय नेता भूषालले ओलीको निर्णय कुनै हालतमा मान्य नहुने बताएका छन्। ओलीको कदमपछि माधव नेपाल समूहले बोल्यो स्थायी कमिटिको आकस्मिक बैठक। नेकपा एमालेका वरिष्ठ नेता द्रिय झलनाथ खनाल र माधव कुमार नेपाल समूहले स्थायी कमिटिको आकस्मिक बैठक बोलाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार महासचिव बाहेकका पदाधिकारीहरू हटाउने, आफ्नो समूहका नेताहरूको जिम्मेवारी खोज्ने र एकतर्फी रूपमा गरेको महाधिवेशनको मिति घोषणापछि खनाल नेपाल समूहले आकस्मिक स्थायी कमिटी बैठक बोलाएको हो।